दर्शकवृन्द नमस्कार। फोक्सोले श्वास लियो वा दियो भनेर खुसी किन हुनु, किनकि कामै यसको त्यही हो। तर हामी त्यस्तै नियतिबाट गुज्रिरहेका छौँ। देशका राज्य संयन्त्रहरूले गर्नुपर्ने काम गरे भन्दा पनि उफ्रिनुपर्ने अवस्थामा छौँ। प्रसङ्ग हो विद्युत प्राधिकरणको। तिहारमा लोडसेडिङ भएन, देशमा खुसियाली छाएको छ। अवस्था यस्तो थियो कि प्राधिकरणको कामै लोडसेडिङको तालिका प्रकाशित गर्ने। अहिले किन क्रमभङ्ग भयो? आजको यक्ष प्रश्नमा हामी क्रमभङ्गकर्ता कुलमान घिसिङसँग बहस गर्दैछौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु,
सुरुमा त तपाईँको कारणले हामीले राम्रोसँग तिहार मान्न पायौँ, उज्यालो दीपसहित, त्यसका लागि आभार व्यक्त गर्छौँ।
धन्यवाद।
अनि त्यो चाहिँ कसरी सम्भव भयो, अहिले धेरैले जान्न चाहेको विषय छ।
अब तिहारको दिन हाम्रो देशमा सबभन्दा बढी लोड हुने दिन हो। त्यसमा हामीले लोड र सप्लाई भनेको आपूर्ति र मागलाई व्यवस्थापन गरेको हो। वास्तवमा हामीसँग जति आपूर्ति थियो त्यसलाई पनि इफेक्टिभली म्यानेज गऱ्यौँ र मागलाई पनि हामीले व्यवस्थित हिसाबले, माग व्यवस्थापन पनि एउटा हो, किनभने विभिन्न सबस्टेसनहरूमा ओभरलोड थिए, अन्डरलोड थिए, त्यसलाई हामीले सिफ्टिङ गर्ने कामहरू पनि गऱ्यौँ। कहीँ पनि चाहिँ लाइन नजाओस्, तिहारको दिन लाइन नजाओस् भनेर हामीले यी दुईवटा कुरालाई व्यवस्थित हिसाबले गरेको हुनाले लोडसेडिङ भएन।
जस्तो 2071 सालमा विद्युत प्राधिकरणले सूचनै जारी गरेर बत्ती नबाल्नु, झिलिमिली नगर्नु, लोडसेडिङ हुन्छ भनेर भनेको स्थिति थियो। 73मा आइपुग्दा जताततै झिलिमिली भयो, काठमाडौँ चाहिँ पुरै भिन्दै सहर देखियो। त्यो चाहिँ तपाईँले थप बिजुली ल्याएर हो कि अथवा त्यहीँभित्रको आन्तरिक रूपमा कसरी मिलाउनु भयो?
होइन, यो चाहिँ के हो भने हामीले त्यो दिन चाहिँ सूचना जारी नगरेकै हो। अब जारी गरे पनि बालिहाल्छन्, नगरे पनि बालिहाल्छन्। बाल नदिएको कति, अब तिहारको दिन पिक लोड कति आउँदो रहेछ भनेर चेक गर्नु पनि गरे हो। यो एक किसिमले भन्ने हो भने यो जारी गर्नु हुँदैन भन्ने हिसाबले मैले भनेको थिएँ। कहीँ कहीँ शाखाहरूबाट कतै केही भयो भने मलाई थाहा पाएन। तर के हो भने हामीसँग भएको सप्लाई जुन छ चाहिँ आपूर्तिको व्यवस्था चाहिँ सबै पावर प्लान्टहरूले अप्टिमम क्यापासिटीमा चलायौँ। कुनै पनि पावर हाउस बन्द थिएन। एक दुईवटा पावर हाउस चाहिँ प्राइभेट सेक्टरको पावर हाउस पहिल्यैदेखि भूकम्पदेखि नै बन्द भएको पावर हाउस बाहेक हामीले सबै पावर प्लान्टलाई चलाएको। तिहारको पिकको समयमा करिब 2 घन्टा 3 घन्टा जति हामीले उसलाई पनि यो हेटौँडा डिजेलको 10 मेगावाट पनि चलायौँ, कोलीखानी पनि चलायौँ 3 घन्टा। त्यसपछि 3 घन्टापछि लोड घट्न थाल्यो, त्यो कोलीखानी पनि चलाउनु परेन अनि डिजेल पनि चलाउनु परेन। यी दुईवटा पावर प्लान्ट भनेको हाम्रो पिकिङको लागि नै हो, यस्तै यस्तै बेलामा चलाउने हो। र कुनै चाहिँ पावर पुगेन, पिकमा भोल्टेज बुस्ट गर्नु पऱ्यो भने चलाउँछौँ। र अरू चाहिँ हाम्रो अन्य पावर प्लान्टहरू कुनै पनि हाम्रो सटडाउनमा थिएन र पहिले व्यवस्थापन गरेका थियौँ हामीले। र इम्पोर्टलाई पनि हामीले पिकको बेलामा अलिकति पोहोरको भन्दा त हामीले कमै इम्पोर्ट गऱ्यौँ जस्तो लाग्छ मलाई, 253 मेगावाट जति इम्पोर्ट गरेका थियौँ। र इम्पोर्ट व्यवस्थापन र स्विचिङको अवस्था, सबस्टेसनहरूको अवस्था पनि हामीले इन्ट्याक्ट राखेका थियौँ। र विभिन्न ठाउँमा नो लाइट सेन्टरहरूलाई पनि हामीले एकदमै चाहिँ स्ट्यान्ड बाई राखेर कुनै पनि ठाउँमा लाइन ट्रिप भयो, लाइन गयो अथवा फ्युज गयो भने पनि तुरुन्तै त्यसलाई चाहिँ रिभाइभ गर्ने हिसाबले हामीले चाहिँ नो लाइट सेन्टरहरूलाई एकदम एक्टिभली चाहिँ रिसोर्स पनि दिएर अगाडि राखेका थियौँ। त्यही भएर पनि लोडसेडिङ भएन। लोडसेडिङ हुने अवस्था पनि थिएन। हामीले त्यो दिन करिब करिब 966 मेगावाट चाहिँ सप्लाई गरेका हो।
ए,
तराईतिरका केही फिडर काटेको इन्डस्ट्रियल फिडरहरू काटेका थिए। 1 घन्टा 1.5 घन्टा कुनै कुनै फिडरहरूमा लोडसेडिङ भयो होला तराईतिर।
यो चाहिँ देशैभरिको कुरा कि काठमाडौँमा मात्रै लोडसेडिङ?
देशैभरि पनि काठमाडौँ 1-1.5 घन्टा बाहेक लोडसेडिङ भएन त्यो दिन,
ए, अन्त पनि लोडसेडिङ भएन।
भएन।
यो चाहिँ आजको दिनमा जे गरियो नि, आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि गरेको भए पनि हामी दसैँ तिहारको बेलामा लोडसेडिङ मुक्त हुन सक्ने अवस्था थियो कि अथवा केही फरक आएको थियो?
अब यो सप्लाईको अवस्था पोहोर पनि त्यही थियो होइन, र अस्ति असारदेखि त झन् बढी थियो होइन। सप्लाई त अवस्था त त्यही त थियो। तपाईँको असार साउन भदौमा त झन् बढ्छ नि त, पानी फुल हुन्छ, सबै चिज हुन्छ। अब स्थिति त्यही हो, अझ यो त घटेको अवस्था हो होइन। हामीले कसरी इफेक्टिभली म्यानेज गर्ने भन्ने कुरा पनि त्यसले पनि माने राख्छ होइन। अब त्यसलाई व्यवस्थापन भनेको चाहिँ आपूर्ति व्यवस्थापन मात्रै होइन, यो चाहिँ यो जुन इन्फ्रास्ट्रक्चर छ, पूर्वाधारका विषयहरू, पूर्वाधार भनेको तपाईँको यो सबस्टेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसन ट्रान्सफर्मरहरूलाई इन्ट्याक्ट राख्नु पऱ्यो। त्यसलाई चाहिँ ओभरलोड अन्डरलोड के छ त्यसको स्थिति, त्यसलाई पहिले नै इन्ट्याक्ट राख्नु पऱ्यो। अनि अपरेसनको विषय पनि एउटा गम्भीर विषय हो। तपाईँले अपरेट कसरी गर्नुहुन्छ, किनभने हाम्रो सिस्टम चाहिँ 8-10वटा, 10वटा करिब करिब 10वटा आइसोलेसनमा चलिरहेछ होइन। इम्पोर्ट पनि डिफ्रेन्ट पोइन्टबाट छ। अब कुनै ठाउँमा घन्टा घन्टामा लोड चेन्ज हुन्छ, एक ठाउँबाट स्वाट्टै बढ्छ, एउटा एकातिर एकातिर घट्छ, त्यसलाई ठ्याक्कै स्विचिङ गर्नुपर्छ, तुरुन्तै स्विचिङ गर्नुपर्छ होइन। यी अपरेसनल एस्पेक्ट चाहिँ हामी यो लोड डिस्प्याच सेन्टरले गर्छ र त्यो पनि इफेक्टिभली गर्नुपर्ने हुन्छ, नभए चाहिँ 1-2 घन्टा त्यत्तिकै पनि लोड सेडिङ हुन्छ।
ए,
त्यो भएको हुनाले त्यो अपरेसनल एस्पेक्ट पनि गम्भीर छ होइन। त्यो भएको हुनाले यी सबै म्यानेजमेन्ट गर्दाखेरि यो चारवटा विषयलाई म्यानेजमेन्ट गर्नुपर्छ। एउटा चाहिँ आपूर्ति, एउटा चाहिँ पूर्वाधार, एउटा अपरेसन सञ्चालनको विधि र यो माग व्यवस्थापन, यी चारवटा विषयलाई म्यानेज गरेर गर्दाखेरि इफेक्टिभली म्यानेज हुन्छ लोड चाहिँ।
यो चारवटा विषय यदि हामीले बेलैमा म्यानेजमेन्ट गरेको भए, व्यवस्थापन गर्न सकेको भए हामीले जुन 18 घन्टासम्मको लोड सेडिङ भोग्यौँ नि त्यो भोग्नुपर्ने थिएन।
होइन, मैले त्यो 18 घन्टाको लोड सेडिङ भोग्नुपर्ने थिएन भन्ने कुरामा म चाहिँ त्यो अलिकति डिफर गर्छु, किनभने 18 घन्टाको सट्टा हामीले 10 घन्टा जान्नु पर्न सक्थ्यो होला। त्यो कुन तपाईँ सप्लाई नै त्यो जति म्यानेज गर्दा पनि अनम्यानेजेबल सप्लाई छ भने त त्यो त सम्भव भएन होइन। तर त्यो म्यानेज गर्दाखेरि धेरै कुरा चाहिँ सम्भव हुन्छ होइन। तपाईँ हाम्रो डिमान्ड कस्तो छ भने डिमान्डको प्याटर्न एकदमै फरक छ कि हाम्रो पिक 1400 मेगावाट भन्छौँ, तर 1400 मेगावाट एक घन्टा एउटा स्पाइक आउँछ होइन। त्यसपछि त करिब चाहिँ 1200-1300 1000 मेगावाटमा झर्छ। त्यसपछि 2-3 घन्टापछि तपाईँ सट्टै चाहिँ रातिको बेलामा 9 बजेपछि त तपाईँ 600 700मा झर्छ होइन। दिउँसो पनि 700को हाराहारीमा आउँछ। करिब करिब 22 घन्टाको लोड प्याटर्न हेर्ने हो भने, मागको व्यवस्थापन हेर्ने हो भने तपाईँको 22 घन्टा जति चाहिँ करिब 700 800 एभरेज 700मा रहन्छ, 1400 भयो भने त्यसलाई हामी 50% लोड फ्याक्टर भन्छौँ एभरेज चाहिँ। अब यस्तो अवस्थामा हामीले त्यो 22 घन्टालाई म्यानेज गरिदियो भने 2 घन्टा भनेको कहाँ कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ त्यो स्पेसल ट्रिटमेन्ट गर्न सकिन्छ। जस्तो काठमाडौँमा लोड सेडिङ नगर्ने भन्नासाथ त्यो 2 घन्टा चाहिँ अन्त चाहिँ गरौँ, काठमाडौँ नगरौँ भने हो होइन। होइन, यो यसरी म्यानेज गर्नु पऱ्यो नि। अब 22 घन्टा चाहिँ हामीले सबैतिर भ्यायौँ, अब 2 घन्टा गरौँ। अब तपाईँ त्यो 1400 हेरेर सबैतिर फ्ल्याट गर्न थाल्नुभयो भने अनि त्यसपछि त्यो अनम्यानेजेबल हुन्छ नि त। अब त्यसले हरेक घन्टाको लोडलाई हेरेर अलिक म्यानेज गरेर
तपाईँले जुन भन्नुभयो नि काठमाडौँमा लोड सेडिङ नगरौँ भनेको, 2 घन्टा अन्त गरौँ भनेको, सहरलाई पोसेर गाउँलाई दुःख दिने नीति आयो नि त तपाईँको।
होइन, त्यो पनि होइन। अहिले तिहारमा लोड सेडिङ करिब करिब प्रायः ठाउँमा भएन। छठमा तराईतिर तराई पुरै लोड सेडिङ थिएन, हामीले 1 घन्टा पनि गर्न दिएनौँ होइन। अब त्यो के हो भने लोड सेडिङ भनेको यो कन्टिन्युस प्रोसेस हो। काठमाडौँमा पनि अब यो हामीले सप्लाई फेरि बढाउन सकेन अथवा कन्टिन्यू भएन भने त डिमान्ड त बढ्दै जान्छ नि, त्यो कन्टिन्युस प्रोसेस हो, त्यसलाई उ गर्दै जानुपर्छ। अब सहरलाई पोसेर त्यो गर्ने भन्ने पनि होइन। हिजो लोड सेडिङ गाउँमा त काठमाडौँ बाहिर 7-8 घन्टा, के अरे बर्खामा पनि 8 घन्टा भइरहेकै हो, अनि हिउँदमा त 12, 13, 14 घन्टा भएकै हो। अब हामीले गर्ने भनेको अहिले एउटा काठमाडौँ भनेको देशको राजधानी, सबै ठाउँको मान्छेहरू यहाँ आएर बसेका छन्, इन्टरनेसनल सेन्टर हो। अब यो ठाउँबाट चाहिँ लोड सेडिङ अन्त्य भएको एउटा राम्रो मेसेज पठाइदिउँ, किनभने एकैचोटि देशभरि लोड सेडिङ अन्त्य भएको भनेर घोषणा गर्न सकिँदैन। अब काठमाडौँमा चाहिँ ल काठमाडौँबाट चाहिँ अब सुरु भयो है भन्ने अब निकट भविष्यमै अब पोखरा होला, त्यसपछि अर्को सहर हुन्छ। र त्यसको मतलब के हो भने पोखरामा चाहिँ 7 घन्टाको ठाउँमा 10 घन्टा लोड सेडिङ गरेर यहाँ चाहिँ लोड सेडिङ अन्त्य गर्ने भन्ने होइन। अनि पोखरामा
जस्तो अन्तको नल्याइकन यहाँ कसरी कम हुन सक्छ भन्ने जिज्ञासा मान्छेहरूलाई अहिले के परेको छ भने हाम्रो बिजुली लगेर काठमाडौँमा पोखिँदैछ भन्ने।
होइन, पहिलो कुरा तपाईँको काठमाडौँ वरिपरिका र जहाँ पावर हाउस छन् 8-10वटा जिल्लाको लोड सेडिङ छैन, जिल्लामै लोड सेडिङ छैन है। अहिले पनि, अहिले मात्रै होइन, जिल्लाभरि लोड सेडिङ छैन, त्यो अहिले भएकै प्र्याक्टिस छ।
र अर्को कुरा चाहिँ काठमाडौँमा इन्डियाको ग्रिड जोडिएको छैन, कुनै पनि इन्डियन ग्रिडहरू काठमाडौँको सिस्टमसँग जोडेको छैन, किनभने त्यो सिङ्क्रोनाइजेसन भएको छैन, आइसोलेसनमा चलिरहेछन्। तराईतिरको चाहिँ बेल्टहरू चाहिँ इन्डियन ग्रिडबाट बढी चल्छ। र हामी यो काठमाडौँमा आउने विद्युत भनेको यो खिम्ती, लामासागु र त्रिशुली, यो मर्स्याङ्दीतिरबाट आउने हो। र यी वरिपरिका पावर प्लान्टहरूबाट त्यहाँ पुगेर बाँकी रहेको बिजुली यता आउने हो, होइन? त्यहाँको चाहिँ बन्द गरेर यहाँ ल्याउने भन्ने हुँदैन, त्यहाँ खपत भइसकेपछि यता आउँछ, होइन?
ए ए ए
अब कालीगण्डकी विद्युत चाहिँ पोखरा हुँदै आउँछ र पोखरामा खपत भएपछि यता आउँछन्, होइन? अथवा तलबाट पनि आउँछ, बुटोलबाट पनि आउँछ। अब यो विषय हो। र काठमाडौँमा हामीले व्यवस्थापन गर्ने भनेको यो कुलेखानीदेखि लिएर, कुलेखानीमा हामी पिकिङमा मात्रै चलाउँछौँ, बेलुका चाहिँ 1-2 घन्टा चलाउँछौँ।
यहाँनिर अलिकति मलाई स्पष्ट हुन दिनुहोस् कि हामीले बाहिरलाई अँध्यारो बनाएर काठमाडौँ उज्यालो बनाउन लागेको होइन।
कम्प्लिटली होइन, बाहिर पनि न्यून गर्छौँ, कम गर्दै जाने। म घन्टाको अब कुरै गर्दिनँ, यति घन्टा लोडसेडिङ उति घन्टा मान्छेलाई टेरर दिने काम किन गर्ने होइन? घन्टाको कुरा नगर्ने, बाहिर पनि न्यून हुन्छ, कम हुन्छ। र काठमाडौँलाई चाहिँ अब लोडसेडिङ गर्ने के अरे सकेसम्म हामी लोडसेडिङ अन्त्य गरौँ न। अब अझै च्यालेन्ज त छ, मैले काठमाडौँ लोडसेडिङ अन्त्य हुन्छ भनेर घोषणा गरेको छैन, सरकारले पनि गरेको छैन, होइन? यो चाहिँ काठमाडौँ अहिले हामी ट्रायल फेजमै हो। यो चाहिँ अब आउने यो 3 महिना, 3-4 महिनाको लोड के अरे प्याटर्न चाहिँ एकदम हाम्रो सप्लाई एकदमै झर्छ त्यो ड्राइएस्ट सिजनमा गएपछि, र डिमान्ड हाम्रो त्यस्तै रहन्छ। त्यो भएको हुनाले त्यो सिजनको म्यानेजमेन्टको हामी अहिले एकदमै हामीले म्यानेज यहाँ अहिले वर्कआउट गरिरहेको चाहिँ त्यही हो। अब त्यो 3 महिना हामीले म्यानेज गर्न सक्यौँ भने त्यसपछि चाहिँ हामी लोडसेडिङ अन्त्य भयो भन्ने जाडोको महिना पुस 3 देखि 4 महिना भनौँ न, आपत खपत त त्यति हुँदैन, उस्तै हुन्छ, तर हाम्रो सप्लाई घट्छ, होइन?
यो 3 महिना भनेको जाडोको महिना, जति बेला विद्युत आपूर्ति खपत बढी हुन्छ। ए ए
ड्रास्टिकल्ली घट्छ सप्लाई, धेरै नै घट्छ, होइन? करिब 1/3 पनि नभनौँ, अहिलेभन्दा आधी जति जाला। अनि त्यो भएको हुनाले त्यो बेला पनि हामी लोडसेडिङ नगर्ने प्रयासमा हो हामी, होइन? त्यो बेला पनि हाम्रो लोडसेडिङ हुँदैन भन्ने त्यो एक्सर्साइजमा हामी छौँ। हामीलाई लाग्छ त्यो सफल होला जस्तो लाग्छ।
तर बाहिर चर्चा के आयो भने तपाईँहरूले लोड सेडिङका लागि सूचना निकाल्नु भएको छ अथवा निकाल्ने तयारीमा हुनुहुन्छ भनेर व्यापक रूपमा कुरा आएको छ।
सूचना छैन अहिले काठमाडौँमा लोडसेडिङ सूचना आउँदैन अहिले, आउँदैन, होइन, अहिले आउँदैन।
लोड सेडिङ हुँदैन, जोक त गर्दै हुनुहुन्न?
त्यो त तपाईँ डेफिनेटली लेखेर राख्नुहोस् न। अब जेठपछि भन्ने हो भने म तपाईँलाई लेखेर दिइदिन्छु है, लेखेरै अहिले लेखेर दिन्छु।
जेठपछि लोड सेडिङ हुँदैन लेखेरै दिनुहुन्छ।
अब लोडसेडिङ हुँदैन, अब लेखेर दिन्छु। तर अहिलेको अवस्था चाहिँ यो 3 महिना 4 महिनाको अवस्था हामी 2-4 दिन एक्सर्साइज गर्दैछौँ। त्यो हामी हाम्रो एक्सर्साइज पुरा भएपछि मात्रै तपाईँहरूलाई बनाउला। तर लोडसेडिङ अहिले आउँदैन।
कल कारखानालाई तपाईँहरू धावा बोल्नुहुन्छ।
कल कारखाना त दावा होइन, कल कारखानाले त 24 घन्टा त कल कारखाना चल्दैन नि, उनीहरूलाई सिफ्ट पनि चाहिन्छ नि, होइन? त्यो सिफ्टको बेला पिकमा सिफ्ट गर भने हामीले, होइन?
ए
पिकमा तिमीहरू सिफ्ट गरेर 2-3 घन्टा नचलाऊ, जनतालाई चाहिँ लोडसेडिङमा मार्न पार भने हो। अझ उनीहरूलाई 12-13 घन्टाको लोडसेडिङको ठाउँमा 3 घन्टा 4 घन्टा नचलाऊ भने हो नि त, उनीहरूको पनि त लोडसेडिङ ऊ गर्छ नि त, उसलाई त फाइदा छ, राति चलायो भने फाइदा छ, पैसा पनि कम छ उसलाई, पिकमा चलायो भने पैसा बढी तिर्नुपर्छ उसले, होइन? त्यो टेरिफ रेटै फरक छ, होइन? होइन, त्यो उसलाई त झन् फाइदा छ नि।
ए जस्तो अहिले सूचना आयो भनेको चाहिँ फ्याक्ट्रीहरूको लागि, कल कारखानाको लागि।
फ्याक्ट्रीहरूको लागि बेलुका पिकमा नचलाइदेऊ भनेको, पिकमा नचलाइदेऊ भनेको।
तर काठमाडौँ वरिपरिको क्षेत्रलाई चाहिँ 12 मेगावाट जति लाग्दो रहेछ फ्याक्ट्रीहरूलाई भन्ने तथ्याङ्क आएको थियो, त्यति मात्रै हो कि
तपाईँलाई काठमाडौँमा धेरै फ्याक्ट्री छैन,
त्यसो भए तिनलाई पनि चल्न दिँदा बिग्रिन्छ के?
होइन? त्यो अवस्था हेर्छौँ हामी, अवस्था हेर्छौँ काठमाडौँको लोडको परिस्थिति।
ए
हामीले त अहिले त क्राइसिस म्यानेजमेन्ट हेर्नुहोस्। अब क्राइसिस म्यानेजमेन्ट भोलि त के हुन्छ भने तपाईँसँग यति सरप्लस हुन्छ, आज पनि मसँग राति सरप्लस हुन्छ, रातिको इनर्जी मेरो स्पिल जान्छ, आज पनि छ, हिजो पनि थियो, आज पनि छ, होइन? त्यो इनर्जी म्यानेजमेन्ट गर्ने पार्टमा चाहिँ तपाईँले मेरो इनर्जी लिइदेऊ भन्ने अवस्था आउँछ। अहिले चाहिँ लोडसेडिङ गर्नुपर्ने होइन, त्यो छिट्टै आउँछ, त्यो छिट्टै आउँछ,
त्यो समय कति लाग्ला? अब मेरो अब धेरै दिन छैनन् हामीलाई लागि लोड सेडिङको तालिका हेर्ने र अँध्यारोमा बस्ने
छैन, त्यो हुँदैन। अब चाँडै नै हुन्छ, 5-6 महिनाभित्र चाहिँ हामी स्पिलमा जाने अवस्था पनि आउन सक्छ त्यसैभरि।
देशैभरिको कुरा।
अब क्राइसिसको बेचमा तपाईँ ड्राई सिजनमा हामीले म्यानेज गर्नुपर्ने हुन्छ, वेट सिजनमा हामी लोडसेडिङ हुँदैन, त्यो त म लेखेर दिन्छु।
बडो खुसीको कुरा सुनाउँदै हुनुहुन्छ।
8 महिना हुँदैन, 8 महिना त कन्फर्म हो, 4 महिनाको म्यानेज गर्नुभयो भने तपाईँ देशमा घोषणा गर्छौँ हामी लोडसेडिङ, होइन। अब त्यो चाहिँ अब सरकार पनि लागेको छ। यो भनेको म एउटा कुरा भन्न बिर्सेँ मैले अघि, सरकार, प्राइम मिनिस्टर, मिनिस्टर, सचिव होइन, फुल्ली यसमा डेडिकेटेड भएर लाग्नु भएको छ, एउटा होल टिम लागेको छ नि। हामी प्राधिकरणको म एउटैले लोडसेडिङ अन्त्य गर्ने होइन नि त, मलाई यति जाँगर चाहिँ उत्साह अथवा ऊ कसरी आयो भन्दा सरकारले दिएको छ यसरी गर भनेर होइन, यसरी गर्दाखेरि हामी चाहिँ फुल्ली सपोर्ट हुन्छौँ भनेर। मेरो प्लान सफल गर्न त सरकारले सपोर्ट नगर्ने त हुँदैन।
तर ट्रिगर समातेको तपाईँले हुनुहुन्छ नि त, निशाना साध्ने त तपाईँ हुनुहुन्छ।
अथवा अब म त इम्प्लिमेन्टेसनमा भएको ठाउँ मान्छे भएको हुनाले इम्प्लिमेन्ट त गर्नु पऱ्यो होइन। र मेरो होल टिम, प्राधिकरणको होल टिम छ होइन, एउटा टिम हो नि, टिम एनइएले चाहिँ यसलाई चाहिँ एक्जिक्युट गर्ने हो, म एक्लैले गर्ने होइन, तर मैले एउटा लिडरसिप दिने हो होइन।
जस्तो मान्छेहरूले के भने तपाईँले जब कमान्ड सम्हाल्नुभयो, लोडसेडिङ कम भयो, त्यति बेला के भने नि this is Oli idea, उहाँले घोषणा गर्नुभयो थियो, त्यो पुरा भयो। आइडिया त्यही अनुसार भएको हो कि?
होइन, मलाई त यसलाई खुसी लाग्छ यार, यो किनभने देशले ओनरसिप लिनु, सबै जनताले ओनरसिप, सबै नेताले ओनरसिप लिनु भने त यो त राम्रो कुरा भयो नि होइन। यो सबैले यो चाहिँ अब चाहिँ लोडसेडिङ अन्त्य हुँदैछ, यो चाहिँ सबैले ओनरसिप, सबैको इनपुट चाहिन्छ यसमा।
जस्तो पूर्व प्रधानमन्त्री ओलीजीकै कार्ययोजना अनुसार त्यो सफल भएको त्यही आइडिया अनुसार कि त्यसमा तपाईँहरूको ब्रेन त्यहाँ प्रयोग भएको छ?
अब काम त हामीले गरे हो आएर, अब उहाँको आइडिया के थियो, कसरी लोडसेडिङ अन्त्य गर्ने थियो, अब हामीले सोध्ने कुरो भएन होइन। अहिले आएर हामीले काम गऱ्यौँ, जे भए पनि, जसले जे गरे भए पनि सबैको एउटै टार्गेट के थियो भने लोडसेडिङ अन्त्य गर्ने नै थियो देशबाट होइन।
सबैको सपना साझा सपना हो।
सपना, साझा सपना हो। यसलाई कसैको चाहिँ मेरो एजेन्डा उसको एजेन्डा भन्नुभन्दा पनि जो जो उहाँ पनि सरकारमा हुँदाखेरि लोडसेडिङ अन्त्य गरौँ भनेर लागेकै हो नि त। अब अहिलेको सरकार पनि पुरै चाहिँ लागेको छ, अब चाहिँ हामी अब म्यानेजमेन्टको पार्टले लागेका छौँ होइन।
म तपाईँसँग विज्ञको रूपमा पनि सोध्दैछु कि यदि ओलीजीले आफ्नै कार्यकालमा लोडसेडिङ मुक्त गराउन चाहेको भए पनि अहिलेकै स्थिति जस्तो त्यति बेला पनि सम्भव थियो।
अब मैले अहिले त्यो भन्न सकिँदैन, अब त्यो बेलाको अवस्था र अहिलेको अवस्था अलिक फरक छ होइन। अब चाहिँ अब म्यानेजमेन्ट फरक छ, सिनारियो फरक छ होइन।
तर माग र आपूर्ति त उही हो नि।
माग र आपूर्तिमा अलिकति तलमाथि छ, तर खासै तलमाथि छैन, उही हो।
कुलमानजी आएर कुलेखानीमा धावा बोल्नुभयो र भोलिका लागि सङ्कट निम्ताउँदै हुनुहुन्छ भनेको छ कि?
कुलेखानी यही कुरालाई मेरो चाहिँ अस्तिदेखि नै मेरो चाहिँ यसलाई मैले बोलिरहेको छु धेरै ठाउँमा। अब कुलेखानी भनेको पहिलो कुरा कुलेखानी भनेको त्यो सजाएर स्टोर गरेर राख्ने चिज होइन। यसपालिको जेठसम्ममा कुलेखानी रित्याउनुपर्छ। रित्याउनु पर्नु भन्दा जति मिनिमम लेभलमा जानुपर्ने त्यतिसम्म जानुपर्छ होइन, जतिसम्म जानुपर्ने। अर्को त्यो गएन भने त्यो त भोलि अर्को वर्ष त त्यो स्पिल हुन्छ, बर्खाको पानी त स्पिल हुन्छ, तपाईँले स्टोर कहाँबाट गर्नुहुन्छ? त्यो लेभलसम्म त पुर्याउनै पर्छ। अब त्यो लेभलसम्म पुर्याउनलाई हामीले जति चलाउनु पर्छ चलाउनु पर्ने हुन्छ। त्यो भनेको पिकिङको लागि चलाउने हो भनेको कस्तो भने हामीले 3-4 महिना चलाउने हो, 4 महिना जति पिकिङ भने 2-3-4 घन्टा पिकिङ चलाउने आरामसँग पुग्छ है। र दसैँमा हामीले 3 घन्टा चलायौँ, त्यसपछि 1 घन्टा 2 घन्टा चलाएछ, त्यो पनि हामीले 30 मेगावाट 40 मेगावाट, अनि अहिले त कहिलेकाहीँ 15 मेगावाट जति 10 मिनट 15 मिनट चलाउँछौँ होइन। 10 मिनट 15 मिनट चाहिँ 15 मेगावाट चाहिँ जहिले पनि त्यो सिस्टमको लागि पनि चाहिन्छ, त्यो सिस्टमको भोल्टेज बुस्टअप गर्नलाई सधैँ चलाउँछ। त्यसरी सधैँ कस्तो भने होल चलाउने होइन, 90 मेगावाट चलाउँदाखेरि पानी चाहिँ बढी जान्छ होइन, अब 10 मेगावाट चलाउँदाखेरि थोरै जान्छ होइन। सिस्टमको भोल्टेजलाई इम्प्रुभ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामी 10 मिनट 15 मिनट चलाउँछौँ। पानीको कुनै समस्या छैन होइन, जति पानी हुनुपर्थ्यो त्यही पानी छ। यसपालि बर्खामा अलिकति पानी बढी नपरेको हुनाले अलिक पहिलाको भन्दा अलिक कम पानी छ। र म आउनुभन्दा पहिले नै कुलेखानीलाई चाहिँ तपाईँको चाहिँ कालीगण्डकी बरबतमा जाँदाखेरि दिनभरि चलाएर केही घटेकै हो, त्यो चाहिँ सत्य हो।
तपाईँ यो भन्न सक्नुहुन्छ कि कुलेखानी छोएको कारणले गर्दा भोलिका दिनमा अप्ठ्यारो आउँदैन आज?
त्योभन्दा पहिले नै सत्य, बर्खामै चलाएको होइन। आउँदैन आउँदैन, कुनै त्यसमा शङ्कै छैन, त्यसमा कुनै शङ्का ढुक्क भए हुन्छ। कसैलाई शङ्का लाग्छ, कसैलाई जसले बोलिरहेछ भने होइन, बोलिरहेछ भने गएर चाहिँ हाम्रो यो लोड डिस्प्याच सेन्टर भन्ने धेरै टाढा छैन, सुइचाटारमा गएर बुझ्ने भए हुन्छ, हरेक इन्जिनियरले भन्छ।
तर मान्छेहरूले अथवा विज्ञहरू केहीले के भन्नुहुन्छ भने कुलमानजी अलि खर्चालु हुनुभयो, पकेटमा पैसा उन्जेल टनाटन खर्च गरिदिने, त्यसपछि सुक्खा टाट। अहिले कुलेखानीलाई उपयोग गर्ने र झिलिमिली बनाउने, भोलिका दिनमा पुरै अँध्यारोमा डुबाउने।
एउटा कुरा के हो भने तपाईँको मैले सुने हाम्रा पूर्व एमडीले, यो मभन्दा पहिलाको एमडीले अब त्यो एक महिनाभित्र डिजास्टर गराउँदैछ, यो देशै डिजास्टरमा जान्छ, यो कुलमान घिसिङले यसो गर्दैछ, तपाईँहरू चाहिँ गलत भ्रममा हुनुहुन्छ भनेर ठाउँ ठाउँमा बोल्दै हिँडेको पनि सुने। अब उहाँले के देख्नुभयो, उहाँलाई किन चाहिँ पारो चढ्यो थाहा छैन होइन, किन त्यसरी बोल्नुभयो, तर मैले देखेको त्यो होइन होइन। अब मन्त्रीज्यूलाई पनि ठाउँ ठाउँमा के भन्नुभएको छ भने अब तपाईँ त 4 महिनाको मन्त्री, 4 महिनापछि कुलेखानी सिद्ध्याएर गएपछि त्यसपछि त लोडसेडिङका लोडसेडिङ हुन्छ नि, अर्को मन्त्रीलाई अप्ठ्यारो पार्ने हो तपाईँले भनेर भन्नुभएको रहेछ। ल ठिकै छ, उहाँ पनि 4 महिनाको मन्त्री, म त 4 वर्षको एमडी हो नि त। मैले आज बोलेर म 3 महिना टिक्न सकेन भने त्यसपछि मेरो अवस्था के हुन्छ होइन? म त 4 वर्षको लागि आएको छु होइन। अब मैले त आफ्नो काम गर्छु भनेर आएको छु, नेपाली जनतालाई केही न केही चाहिँ मेरो तर्फबाट गर्न सक्ने चिज गर्छु भनेर आएको छु, सरकारको कार्यक्रम इम्प्लिमेन्ट गर्न आएको छु होइन। त्यो अनावश्यक रूपले मैले बोलिरहनु पर्ने त म कुरा छैन नि। र डेफिनेटली के हो भने काठमाडौँको लोड व्यवस्थापनमा हामीले धेरै कुरा गरेका छौँ। तपाईँ सरसर्ती हेर्नुहोस्, तपाईँ हिजो चाहिँ आधी काठमाडौँ बल्थ्यो, आधी घन्टा काठमाडौँ निप्थ्यो। आधी काठमाडौँ बल्दाखेरि त्यसले बत्ती आउने बेलामा बढी चलाउँथ्यो, सबै चिज इक्विपमेन्ट बढी चलाउँथ्यो, तपाईँ मोटर चलाउँथ्यो, सबै चिज गर्थ्यो र इन्भर्टर पनि चार्ज हुन्थ्यो, सबैको इन्भर्टर चार्ज हुन्थ्यो। करिब 3 लाख इन्भर्टर छ काठमाडौँमा होइन। अब काठमाडौँको सबै इन्भर्टर चार्ज हुन्थ्यो। आज के भयो, इन्भर्टर बन्द भयो। इन्भर्टर बन्द भएपछि त्यो इन्भर्टर चार्ज हुने लोड त यता जनतालाई के अरे अर्कोले पायो नि त, लाइटिङ लोड पायो नि त, अलिकति त्यहाँ थपिदिएपछि सिद्धियो होइन। अब काठमाडौँको लोड हामीले जुन एक्सपेक्ट गरेका थियौँ डिमान्ड कम आएको छ अहिले होइन। त्यो के हो भने मान्छेलाई अब चाहिँ बत्ती आउँछ भनेपछि त्यो अनावश्यक रूपले चाहिँ इन्भर्टर चार्ज गर्नु पनि परेन, अनावश्यक रूपले चाहिँ उ गर्नु पनि परेन, विभिन्न इक्विपमेन्टहरू आफ्नो आफ्नो
अथवा जति बेला बत्ती आउँछ सबै काम त्यति बेलै गर्न पनि परेन।
परेन, कुनै पनि बेला डिफर हुन्छ त्यसको युटिलाइजेसन। त्यो हुनाले यो स्थिति हो। र अर्को पार्ट के हो भने तपाईँको इन्डस्ट्रीको लोडहरू चाहिँ हामीले गम्भीर रूपले म्यानेज गर्नुपर्ने हुन्छ। इन्डस्ट्री सबभन्दा बढी खपत गर्ने भने इन्डस्ट्रीले हो। तपाईँले इन्डस्ट्रीको लोडलाई चाहिँ म्यानेज गरेर ग्राहकको लोडलाई अब लाइटिङ लोडलाई चाहिँ सप्लाईलाई इफेक्टिभली सप्लाई गर्नुपर्ने हुन्छ। अब त्यसको मतलब इन्डस्ट्रीलाई नदिने भने होइन, इन्डस्ट्रीलाई पनि बढी दिने हो, इन्डस्ट्रीलाई पनि बढी दिने हो, तर चाहिँ ग्राहकलाई चाहिँ लोड सेडिङ बढी पारेर इन्डस्ट्रीलाई चाहिँ बढी समय दिने किसिमको चाहिँ अवस्था आउनु हुँदैन।
पिक आवरमा नदिने भनेको
अहिले हामीले पिक आवरमा काट्दैछौँ, त्यही हो।
इन्डस्ट्रीको चाहिँ।
अरू पनि हुनसक्छ नि त।
अब यस अहिलेसम्मको कुराकानीलाई बुँदागत रूपमा भन्दा जेठबाट उतातिर देशैभरि लोडसेडिङ हुँदैन,
अब अहिले त देश काठमाडौँको त मैले 100% भनिहालेँ, देशभरि पनि हुँदैन भन्ने मेरो क्यालकुलेसन छ।
जेठपछिको उता।
जेठपछि भयो भने बेलुका पिकमा अलिकति इन्डस्ट्रियल लोडहरू काट्नुपर्ने हुनसक्छ।
यो जाडोको मौसममा पनि काठमाडौँमा तपाईँ लोडसेडिङ हुन दिनुहुन्न।
अब काठमाडौँमा हामी चाहिँ त्यही त मेरो च्यालेन्ज भनेकै त्यही हो, सरकारको च्यालेन्ज भनेकै त्यही हो। सरकारले त्यसैमा त एक्सर्साइज गरिरहेछ अहिले होइन। काठमाडौँमा यो 3-4 महिना लोडसेडिङ अन्त्य गर्ने भन्ने हो नि होइन। यो अहिले पनि हामी म्यानेज गरिरहेछौँ। 3-4 महिनालाई हामीले अप्टिमम के म्यानेज गर्न सकिन्छ भनेर अब ट्रान्समिसन लाइन हाम्रो बनाउनु पर्ने छ, ढल्केबार सबस्टेसन सिद्ध्याउँदैछौँ हामी, यो लाइनहरू सिद्ध्याउँदैछौँ, यी सबै कुरा त त्यसकै प्रिपरेसन हो नि त। मैले त्यो प्रिपरेसन कम्प्लिट नभइकन आज म लोडसेडिङ हुँदैन भनेर त भन्न सकिएन नि त। मैले त्यो आज ट्रायल फेजमा भनेको कारण त्यो हो। यो ट्रान्समिसन लाइनहरू केही 1-1.5 महिनामा सिद्ध्याउनु पर्ने छ, कुनै 15 दिनमा सिद्ध्याउनु पर्ने छ, यी धेरै कुराहरू छन् होइन, व्यवस्थापनको कुराहरू छन् नि त। यो व्यवस्थापन अब कम्प्लिट भयो है भन्नासाथ त्यतिन्जेल फेरि हाम्रो लोडसेडिङ हुने अवस्था पनि छैन होइन। लोडसेडिङ हुँदैन, हामी अब त्यो भन्नु मतलब आज भोलिबाट लोडसेडिङ हुने भने चाहिँ लोडसेडिङ हामी घोषणा गर्दैनौँ होइन, त्यो त सूचना आउँदैन अहिले आउँदैन।
ए यो वर्ष लोडसेडिङको सूचना आउँदैन।
अब वर्स्ट केसमा काठमाडौँमा जस्तो अब म्यानेजमेन्टको पार्ट हामी म्यानेज गर्दैछौँ, म्यानेजमेन्ट गर्दा गर्दै अब वर्स्ट केसमा काम गर्दा गर्दै तपाईँको केही हर्डल आयो भने त त्यहाँ सोच्नुपर्ने हुन्छ नि त। अब हुँदा हुँदा तपाईँको कालीगण्डकी हाम्रो मर्मतमा जान सक्छ होइन, यो मेसिन हो, तपाईँ बिग्रिन सक्छ होइन, बिग्रिन सक्छ।
मेसिन बिग्रेर आउने भवितव्यको त त्यो अर्को कुरा भयो, तर अब मोबाइल एप्समा भएको बत्ती गएको काम छैन।
अब त्यो हेर्नुहोस्, अब तपाईँ मैले के गरिरहेको छु भने अब सप्लाई जुन जेनेरेसन म्यानेजमेन्ट पनि जस्तो हाम्रो रेगुलर मेन्टेनेन्सहरू हुन्छन्, त्यहाँ चाहिँ सटडाउन लिएर मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। जस्तो 15 दिन मेन्टेनेन्स, 15 दिन सटडाउन लिएर कुनै पावर हाउस बन्दै गरेर मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। यी विषयहरूलाई पनि हामीले गम्भीर रूपमा राखेर छलफल गरेर यसलाई चाहिँ ड्राई सिजनमा नराखेर अब उता चाहिँ वेटमा लाने होइन, असारतिर लाने अथवा कुनैलाई अगाडि गरेर ल्याउन सकिन्छ अहिले गर्ने, किनभने अहिले हामीलाई अलिकति कम्फर्टेबल हुनसक्छ अथवा पछि हुनसक्छ। यी विषयहरूलाई चाहिँ हामीले अहिले नै बनाएको छौँ। सेड्युलिङहरूले हामीलाई चाहिँ रिसेड्युल गरिदिएका छौँ होइन, ताकि पिक टाइममा जुन बेला चाहिन्छ त्यो बेला चाहिँ सबै पावर हाउस चलोस्। यो पनि ठुलो म्यानेजमेन्ट हो है। म्यानेजमेन्ट हामीलाई बर्खामा स्पिल हुन्छ भने त्यो पावर प्लान्ट बन्द गरिदिए के फरक पर्छ र, त्यो बेला गरौँ न।
तपाईँले अघि भन्नुभयो नि म 4 वर्ष टिक्ने निर्देशक हुँ भनेर, चिलिमेमा टिक्न सक्नु भएन, तपाईँलाई निकालियो र यता ट्रान्सफर गरियो, यसैको काफ्लेजी हटाइयो, त्यसै गरी तपाईँ पनि हटाइन सक्नुहुन्छ, या त अस्थिरता त छ नि।
होइन, चिलिमे म 4 वर्षै भएर बसेर आएको हो। यहाँ ठिक छ, मलाई के 4 वर्षको लागि दिएको हुनाले मैले त्यो भनेको, मलाई 4 वर्षको लागि दिएको, हट्न हटाउन त एनी टाइम रेडी हुनुपर्छ होइन। तर के भने म बसुन्जेल होइन, मैले गर्नुपर्ने प्राधिकरणलाई माथि ल्याउन र देशकै लोडसेडिङ अन्त्य गर्नलाई मैले अब यो लोडसेडिङ त तपाईँको अहिलेको क्राइसिस म्यानेजमेन्ट मात्रै हो। हेर्नुहोस्, अहिले कसरी तत्काल कसरी के म्यानेज गर्ने भन्ने मात्रै हो, तर हामीले गर्नुपर्ने त लङ टर्म म्यानेजमेन्ट छ अहिले होइन। हामी ऊर्जामा इलेक्ट्रिसिटीमा आत्मनिर्भर हुनु पर्यो। त्यो आत्मनिर्भरको लागि के के गर्ने भन्ने विषय त गम्भीर विषयहरू छन्, हामी अगाडि बढाएका छौँ, त्यसलाई म्यासिभ रूपमा अगाडि बढाएका छौँ। जेनेरेसन अब रिजर्भर प्रोजेक्टहरूलाई अगाडि बढाउने, यो जनताको जलविद्युतको जन नेपालको पानी जनताको लगानी भनेर अहिले हामीले जुन मन्त्रीज्यूको उसबाट पनि आएको छ, यो यसलाई इम्प्लिमेन्ट कसरी गर्ने भन्ने कुरा छ होइन। यसलाई हामीले म्यासिभ रूपमा अगाडि हुन्छ। अब नेपाल इलेक्ट्रिसिटीमा आत्मनिर्भर हुने लाइनमा हामीले प्रोजेक्टहरू अगाडि बढाउनुपर्छ।
जस्तो हामीले मोबाइलको अब अलिकति बुझ्नलाई सहज हिसाबले पावर ब्याकअप लिएर हिँड्छौँ, त्यसै गरी यता हामीले बिजुलीको चाहिँ पावर ब्याकअप राख्न सक्छौँ कि सक्दैनौँ, किन त्यो भइराखेको छैन?
अब पावर बिजुलीको पावर ब्याकअप भने चाहिँ रिजर्भयर हो, कुलीखानीले ब्याकअप राख्छ, पानी स्टोर गर्ने हो।
जस्तो रातिमा तपाईँसँग जति क्षमता छ त्यो अनुसारको प्रयोग हुँदैन भने त्यति बेलाको बिजुलीलाई हामीले स्टोर गर्न सक्ने।
त्यो रिजर्भयरले दिन सक्नेसम्म हुन्छ होइन। अब रन अफ रिभरको त गर्न सकिँदैन। रन अफ रिभरको त मेगावाटमा 40 मेगावाटको तपाईँ चाहिँ मर्स्याङदी के अरे 70 मेगावाटको मर्स्याङदी चाहिँ तपाईँले रन अफ रिभर भयो भने त कसरी सक्नुहुन्छ तपाईँले? अब त्यो त चल्यो भने त्यो भयो, नभए त पानी त गयो त, खेर गयो होइन। त्यो भएको हुनाले त्यो गर्दैन। ब्याट्रीको रूपमा मेगावाटमा हामीले अहिले स्टोर गर्न सक्दैन, त्यो ठुलै खर्चिलो हुन्छ, खर्चिलो मात्रै इन्भाइरोमेन्टले पनि दिँदैन। अहिले मेगावाटमा स्टोरेज छ, त्यो भएर हुनाले ब्याट्री सानो सानो मात्रै हो, सोलर ब्याट्री पनि सानो सानो हुन्छन् होइन, ठुल्ठुला स्टोरेज चाहिँ त्यो सम्भव छैन।
ए ए ए
अब स्टोरेज भनेकै पानी स्टोर गर्ने हो। तर हाम्रा मिडल मर्स्याङदी, मर्स्याङदी, कालीगण्डकी यी चाहिँ एक दिनको ब्याट्री हो। फेरि यसलाई के भन्छ, एक दिनको ब्याट्री भन्छ।
ए ए
त्यो चाहिँ के हो भने दिनभरि पानी जम्मा गरेर बेलुका चाहिँ कालीगण्डकीले 140-44 मेगावाटै दिन्छ, पिकिङ रन अफ रिभर भन्छ होइन।
ए
दिनभरिको चाहिँ तपाईँ स्टोर गर्न सक्नुहुन्छ। तर कुलीखानी चाहिँ सिजनल ब्याट्री हो, वर्षभरिकै ब्याट्री हो त्यो होइन। एनी टाइम एनी
जस्तो ब्याट्रीमा थन्काएर राख्ने बिजुली स्टोर गर्ने भन्ने त्यस्तो छैन।
त्यस्तो होइन, हामीले पानी स्टोर गर्ने हो।
ए ए अब तपाईँको त सर्वोच्च अदालतमा मुद्दा पनि विचाराधीन छ क्यारे। मान्छेहरूलाई चिन्ता छ कि कुलमानजी फेरि फुत्त बाहिरिने हो कि भन्ने, सिनियरहरू तपाईँसँग असन्तुष्ट भएको कुरा पनि छ। तपाईँ 11औं तहको, तपाईँभन्दा माथि पनि त्यहाँ कर्मचारीहरू हुनुहुन्छ, त्यस्तो केही सम्भावना?
होइन, अब सिनियर र जुनियरको कुरा के हो भने अब कामसँग सिनियर र जुनियरको कुरा। हिजो पनि एनइएमा तपाईँको 10 तहको, अझ म त डाइरेक्टर मान्छे होइन, 10 तहको मान्छे एमडी भएकै थिएँ, सबैले बसेर काम गरेकै थिएँ। अब म एमडी एनइएको चाहिँ एनइएको कर्मचारी पनि होइन नि त, मैले त राजीनामा गरेर गएको छु नि। म त 12 वर्षको जागिर मैले राजीनामा गरेर म त यो एमडी त पछि पनि हुनसक्थ्यो होला नि त, 12 वर्षमा जागिर खाएर अनि लास्टमा जागिर खाउँ के अरे एमडी हौँ भन्ने हुन्थ्यो होला नि त मलाई। म किन त्यो सबै जागिर चाहिँ छोडेर चाहिँ अहिले एमडी आएको, एमडी खान आएँ त भन्दाखेरि यो अवस्था भनेको मैले केही गर्न सक्छु भन्ने अवस्था हो होइन। मेरो अलि इनर्जेटिक, अलि केही गरौँ, अलिकति काम पनि गर्न सकिने, निर्णय पनि गर्न सकिन्छ र इनर्जी पनि भएको अवस्थामा काम गरौँ। हाम्रो फेरि त्यो जनरली यस्ता हट सिटमा तपाईँ 58-60 वर्षपछि मलाई अब 5 वर्षपछि मलाई राख्नुभयो भने म त्यो चाहिँ जिम्मेवारी वहन गर्न सक्दिनँ। हाम्रो ट्रेन्डै के गलत छ भने तपाईँ जबसम्म तपाईँ काम गरौँ भन्ने इच्छा हुन्छ, जागर हुन्छ, केही गरौँ भन्ने हुन्छ, त्यो बेलासम्म तपाईँलाई काम दिँदैन। जुन बेला तपाईँ कामै गर्न सक्दैन, त्यो हट सिटमा राखेर त्यसले जति काम गरौँ भने काम गर्न सक्दैन नि त। धेरै कुरा हुन्छन्, निर्णय प्रक्रियामा निर्णय लिन सकिँदैन, अब फिजिकल्ली दिँदैन। आज म जति खटिरहेको छु बिहान 7 बजीदेखि 10 बजीसम्म होइन, त्यो बेला सकिँदैन। अब मैले केही गर्छु भनेर आएको छु, अब म गर्छु त्यो,
तपाईँले यो पदलाई आए आप गए झटारोको रूपमा होइन कि do or डाईको रूपमा लिनुभएको छ।
अन्त म गर्छु, अब जतिसम्म बसिन्छ म गर्छु। अब जानु पर्ने अवस्थामा त त्यो त म ओपन भएरै आएको छु नि। म फेरि फेरि बाहिरै गएर पनि म चाहिँ एकदमै त्यतिकै बस्नुपर्ने अवस्था पनि मलाई छैन। म आफ्नो हिसाबले काम गर्न जहाँ भए पनि काम गर्न सक्ने मान्छे हो। तर म यो संस्थाको प्लेटफर्ममा, प्राधिकरणको प्लेटफर्मभित्र गएर म बसेर मैले धेरै काम गर्न सक्छु संस्थालाई, राज्यलाई, देशलाई पनि, किनभने यो प्लेटफर्म ठुलो छ होइन। त्यो प्लेटफर्मलाई युज गरेर काम गरौँ भन्ने न हो, काम गर्न दिएसम्म गर्ने हो। अब नदिए पछि त अब त्यो त छँदैछ नि।
तपाईँले थोरै मात्रै कार्यान्वयन गर्दा धेरैको मनमा खुसी आयो, धेरैका घरहरू झिलिमिली भए, सहरै झिलिमिली भए। तपाईँले अब गर्नुपर्ने जस्तो चुहाट नियन्त्रणको कुरा छ, धेरै ठाउँमा चोरी पनि हुन्छ बिजुली, गाउँ गाउँमा बिजुली हुकिङ भएको हामीले देखेका छौँ। त्यसै गरी बक्यौता उठाउनु पर्ने छ, त्यो कुरालाई कसरी लिनु भएको छ?
अहिले हाम्रो नेक्स्ट अभियानै त्यही छ, अभियान सुरु भइसकेको छ। र मैले अघि भन्न बिर्सेँ, यो माग व्यवस्थापनमा यो लस रिडक्सनका कार्य चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो। अब तराईतिर हाम्रो म्यासिभ रूपमा अहिले हाम्रो करिब करिब दिनकै 100-150 जना मान्छे समात्या हुन्छ होइन, वा चोरी हुकिङ हटाएको हुन्छ, त्यहाँ म्यासिभ रूपमा अगाडि बढाएका छौँ। अब त्यो चाहिँ त्यसले गर्दा पनि केही चाहिँ लोड चाहिँ घट्छ तराईको होइन, लोड घट्छ। अहिले बस जति हटाए त्यति सबै घट्ने होइन कि चोरे सित्तैमा पाउने भन्दा पनि अब अलिकति पैसा तिर्नु पऱ्यो भने अलिक कम बाल्छ भन्ने हो, बाल्न त बाल्छन्, कम बाल्छन् है। अब त्यो हिसाबले हामीले यो लस रिडक्सन र बक्यौता उठाउनेमा त हामी म्यासिभ रूपमा गएका छौँ। अब त्यो पुरै चाहिँ अभियानको, राष्ट्रिय अभियानकै रूपमा जान्छ। अस्ति प्राइम मिनिस्टरले पनि तपाईँले पत्रपत्रिकामा पनि देख्नु होला, त्यो हिसाबले कुरो गर्नुभएको छ। अलि राज्यको कमिटमेन्ट चाहिन्छ यसमा। कुनै पनि देशमा चोरी नियन्त्रण भनेको नन टेक्निकल चोरीको नियन्त्रण भनेको राज्यको कमिटमेन्ट चाहिन्छ। मन्त्री, प्राइम मिनिस्टर र राज्य संयन्त्र लागेपछि अब 5-7% घटाउनलाई त्यति ठुलो लाग्दैन, तर फुल सपोर्ट चाहिन्छ। अब 1% लोड के अरे चोरी घटाउन सक्यो भने 50 करोड नाफा हुन्छ हामीलाई, तपाईँ यो ठुलो कुरा हो। र 1% अब तपाईँले 5-10% एक त लोड घट्छ होइन, तपाईँ डिमान्ड म्यानेज गर्नुभयो, अर्को चाहिँ तपाईँले रेभेन्यू उठाउनुभयो। यो त ठुलो कुरा छ नि। यो हामी अभियानको रूपमा अगाडि बढाउँछौँ। बक्यौता पनि उठाउने काम त गरि नै रहेछ, त्यो व्यापक रूपमा गरिरहेछ। अब अर्को चाहिँ हाम्रो सर्भिस डेलिभरीको कुरा चाहिँ हामी एकदमै प्राधिकरणको इमेज भनेको अहिले लोडसेडिङ हटाएर प्राधिकरणको इमेज अलिकति चाहिँ पब्लिकमा अलि ठिकै छ है, राम्रै छ है, राम्रै गर्न थाले भन्ने एउटा आएको जस्तो देखिन्छ। अब नत्र त प्राधिकरणमा पब्लिक इमेज त त्यति राम्रो होइन। अब सर्भिस डेलिभरी चाहिँ प्राधिकरणले राम्रो गर्नुपर्छ, किनभने हामी त ग्राहकलाई सेवा गर्न बसेको संस्था, ग्राहकलाई इनर्जी बेच्न बसेको संस्था, पब्लिक इमेज राम्रो बनाउनु पर्यो। इनर्जी मिटरहरू अन डिमान्ड दिनुपर्छ। इनर्जी मिटर मागेको त महिनौसम्म नदिने, त्यस्तो हुनु हुँदैन भनेर हामीले इनर्जी मिटरहरू अब व्यापक रूपमा यो तिहारपछि अन डिमान्ड, मैले तराईतिर त के भने ट्रकमा लिएर लगेर ठोक्ने, अब इनर्जी मिटर अन डिमान्ड दिने। पहिला पहिला के रहेछ भने अब सुकुम्बासीलाई पनि इनर्जी मिटर नदिने, लाल पूर्जा नभए पनि दिँदै नदिने, अब गुठीमा बस्ने मान्छेलाई पनि नदिने, एरियामा लाल पूर्जा नभए पनि सुकुम्बासीलाई पनि इनर्जी मिटर दिने भनेर हामीले निर्णय गरेका छौँ।
अब लाल पूर्जा चाहिँदैन।
ऊर्जा मन्त्रालय मन्त्रीज्यूले निर्णय गरेर दिएको छ, दिने, सबैलाई दिने होइन, नेपाली नागरिक हो, जसले पैसा तिर्छ उसलाई दिने है। त्यो भनेको के भने त हामी त इनर्जी बेच्न बसेको संस्थाले तपाईँ इनर्जी मिटर नदिने, तपाईँ अँध्यारोमा बस भन्ने, अनि हुकिङ पनि नगर भन्ने हुन्छ, उसले हुकिङ गरिहाल्छन्। जब तपाईँ इनर्जी मिटर दिनुहुन्न, मैले एउटा उदाहरण दिन्छु, जनकपुरको एउटा एरियामा गुठीको जग्गामा 2300 घर रहेछ, पिलर सिस्टमको ठुल्ठुला बिल्डिङ छन्, 2300 घर। गुठीले पनि इनर्जी मिटर नदेऊ भन्छ, तपाईँको चाहिँ सिडिओ कार्यालयले नदेऊ भन्छ, डिएसपी कार्यालयले नदेऊ भन्छ, इनर्जी मिटर नदेऊ भन्छ, यिनीहरूको चाहिँ हटाउनुपर्छ भनेर। हटाउने भए त हटाइदिनु पऱ्यो नि। अनि के गर्दो रहेछ, हामी इनर्जी मिटर दिन नसक्ने, 2300 घरले हुकिङ गरेर बाल्ने, अनि के त्यहाँ हुकिङ दिनभरि हटाए बेलुका बालिहाल्छन् होइन।
भरिहाल्छ।
एउटा मानवीय ऊ पनि हो, तपाईँ इनर्जी मिटर नदिने अनि अन्धकारमा यो मान्छे होइन कि घर बनाउनु दिनु भएन होइन, हामीले निर्णय गरेर दिने।
हो हो।
जसले जे भने हाम्रो दिने हो भनेर हामीले बाँडिदिएका छौँ, दिने। अब त्यो इनर्जी मिटर दिएर अब जेलै जानुपर्छ भने जाने भनेर दिएको हो। त्यो भएको हुनाले यो इनर्जी मिटर दिनुपर्छ। एउटा मानवीय दृष्टिकोणले पनि हेर्नु पऱ्यो नि, होइन? त्यो घर भत्काउने भए त भत्काइदिउँ नि त, हामी इनर्जी मिटर काटिदिन्छौँ होइन, दिनै परेन।
घरै नभएपछि तपाईँहरूले दिनै परेन। भनेपछि अब लोडसेडिङ मुक्त मात्रै होइन कि प्राधिकरणबाट लिनुपर्ने जति पनि सेवा सुविधाहरू छन् सेवाग्राहीले, ती पनि एकदम चुस्त हुँदैछन्।
हो, चुस्त हुन्छ। तपाईँले पेमेन्ट सिस्टममा जुन हिसाबले लाइन बस्नुपर्छ चाँडै नै हामी त्यो अन्त्य गर्छौँ। एनटिसीको हिजो के अवस्था थियो, अहिले तपाईँले एनटिसीको लाइनमा जानु पर्दैन, त्यो लाइन पनि अटोमेटिकली कट्छ। त्यही स्थिति हामी ल्याउँछौँ, त्यसलाई केही टाइम लाग्छ। यो मिटर सिस्टम पनि हामी स्मार्ट मिटर भन्छौँ, स्मार्ट मिटरमा जाँदैछौँ। अटोमेसनमा, डिस्ट्रिब्युसन सिस्टममा अटोमेसनमा जानुपर्छ। कुनै पनि मिटर तपाईँ जति पैसा तिर्नुहुन्छ त्यति बेला त्यति बाल्नुहुन्छ, त्यसपछि बन्द हुन्छ, आफै बन्द हुन्छ होइन।
ए, त्यो घर घरमा त्यो चेक गर्न जानुपर्ने अब।
चेक गर्न जानु परेन, बिलिङलाई हामीले त्यत्रो कर्मचारी राख्नु परेन हामी होइन।
ए
अहिले चाहिँ बिल भएन, बिलिङ गर्नै आएन, 3 महिना 6 महिना आएन भनेर कुरा आइरहेको छ नि। अब हामी 30 लाख घरमा मिटर रिडिङ गर्न कति कर्मचारी, हजुर त्यही नै।
कर्मचारी ढिलो जाने अनि त्यसपछि फाइन चाहिँ सेवाग्राहीलाई तिराउने।
अब कति कर्मचारी 30 लाख चाहिँ ग्राहकसँग 50 लाख पुग्ला, अनि ग्राहकसँग घर घरमा मिटर चेक गर्नलाई कति कर्मचारी राख्ने होइन? एक त एफिसियन्ट हुँदैन, लस हुन्छ, कर्मचारीकै कारणले पनि चाहिँ त्यहाँ टाइममा मिटर रिडिङ नभएर लस हुन्छन्। अब भनेपछि यो यसलाई अन्त्य गर्नलाई अब हामी अटोमेसन डिजिटल भन्छौँ न, डिजिटल टेक्नोलोजी बेस गर्नु पऱ्यो।
डिजिटल टेक्नोलोजी।
अब हामी सबै अटोमेसनमा जान्छौँ। त्यो विषय त्यो भएपछि अब नो लाइट सेन्टरहरूलाई पनि हामी अटोमेसन गर्छौँ। अब तपाईँले अहिले नै तत्काल गर्न सक्ने, इमिडिएटली गर्न सक्ने हामी पेमेन्ट सिस्टमलाई पनि अब अनलाइन पेमेन्टहरूको कुरा पनि हामी गरिरहेछौँ। अब त्यो कुराहरू पनि भन्छ, ग्राहकलाई कसरी छिटो छरितो सजिलोसँग दिन सकिन्छ। र हामी अब हाम्रो त्यत्रो रिलायबल सिस्टम छैन, किनभने हामी लोड सेडिङको क्राइसिस म्यानेजमेन्ट गरिरहेछौँ। भोलि हामी एउटा यस्तो रिलायबल सिस्टम बनाउनु पर्ने छ, स्मार्ट ग्रिड भन्ने कन्सेप्टमा। स्मार्ट ग्रिड भनेको कहिले पनि बत्ती नजाने। तपाईँले ग्राहकले त आज त तपाईँले त्यो सर्भिस डेलिभरी अथवा के अरे इनर्जी नदिँदाखेरिको कस्ट त तिरेको छैन, चाहिँ हामीले तिरेको छैन नि, त्यो त कस्ट त ठुलो छ नि होइन। तपाईँले 1 घन्टा दिन्छु भनेर 1 घन्टा नदिँदाखेरि ग्राहकले आज बोलेको छैन, किनभने क्राइसिस छ होइन। तर तपाईँले त रिलायबल सप्लाई दिनु पऱ्यो, क्वालिटी सप्लाई दिनु पऱ्यो, फ्रिक्वेन्सी भोल्टेज सबै अप टु डेट भएको दिनु पऱ्यो। भोलि त्यो स्थिति ल्याउनु पर्ने अवस्था हुन्छ, त्यो हामी गर्छौँ।
त्यसका लागि तपाईँलाई हामी शुभकामना र भए गरेका कामका लागि बधाई र आभार व्यक्त गर्दै छुट्टिन्छौँ।
धन्यवाद।